राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन असार 7 देखि 9 गतेसम्म। छोटो समयमै कसरी भयो रास्वपाको उदय? रास्वपाको नेतृत्वमा रवि निर्विकल्प, महाधिवेशनमा बालेन जान्छन् कि जाँदैनन्? के भन्छन् रास्वपा नेताहरू? स्थापना भएको 4 वर्षमै सबैभन्दा ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिलो महाधिवेशन असारमा गर्दैछ। चितवनमा यही 7, 8 र 9 गते महाधिवेशन गर्ने निर्णय गरेको रास्वपाले तयारी पनि तीव्र पारिसकेको छ। महाधिवेशनमा होमिएको रास्वपाको नेतृत्वमा रवि विकल्प कि निर्विकल्प? रवि बिनाको रास्वपा कति सम्भव? कसरी हुँदैछ रास्वपाको नेतृत्व चयन? पार्टीभित्र रविको व्यक्तिगत प्रभाव कति ठुलो? रास्वपा अब व्यक्ति केन्द्रित दल कि संस्थागत दल? रास्वपाभित्र बालेन प्रभाव कति? आजको एनपी रिपोर्टमा हामी यही विषय उठान गर्नेछौँ। तर त्यसअघि छोटो समयमै रास्वपाको उदय कसरी भयो यसबारे छोटो चर्चा गरौँ।
अब भ्रष्टहरूको दिमागमा घन्टी बजाउँछौँ। यो सुशासनको घन्टी हो।
रवि लामिछाने एक स्थापित सञ्चारकर्मी थिए। टेलिभिजनमा हुँदा नै राजनीतिक दलहरूप्रति बढ्दो असन्तुष्टि, मौलाउँदै गएको कुशासन र नयाँ पुस्ताबारे बहस चलाउँदै आएका थिए। उनै लामिछाने सञ्चारकर्मबाट बिदा लिँदै राजनीतिमा प्रवेश गरे। आफ्नै नेतृत्वमा औपचारिक रूपमा 2079 साल असार 7 गते नयाँ राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरे। त्यतिबेलै रास्वपाले पुराना र परम्परागत राजनीतिक दलहरूको विकल्पमा आफूलाई प्रस्तुत मात्र गरेन, भ्रष्टाचार नियन्त्रण, सुशासन, सेवा प्रवाहमा सुधार गर्ने कुरालाई रास्वपाले मुख्य एजेन्डा नै बनायो।
आजबाट नेपाली राजनीतिमा आफ्नो पहिलो पाइला सारेर यो धरतीमा पदार्पण गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
स्थापना भएको 5 महिनामै रास्वपाले 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा भाग लियो र यही पहिलो चुनावबाटै रास्वपाले 20 सिट जित्दै संसदको चौथो ठूलो दल बन्न सफल भयो। यही परिणामलाई नेपालको राजनीतिमा नयाँ शक्तिको उदय अर्थात् वैकल्पिक शक्तिको रूपमा बुझियो। 2080 देखि 2081 सम्म भने राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै आरोह अवरोधको सामना गर्नु पर्यो। सभापति लामिछानेमाथि सहकारी रकम अपचलन प्रकरण निकै चुनौतीपूर्ण नै बन्यो। उनीमाथि अनुसन्धान र मुद्दा प्रक्रियाहरू लम्बिँदा सभापति लामिछाने झन्डै 9 महिनासम्म पूर्वपक्षका लागि थुनामा बसेका थिए। 2082 भदौ 23-24मा भएको जेनजी आन्दोलन र त्यसको 6 महिनापछि फागुन 21मा प्रतिनिधि सभा निर्वाचनमा 182 सिट जितेर रास्वपा शक्तिशाली दलको रूपमा स्थापित भयो। सभापति रविको नेतृत्वदायी भूमिका र मेयर पदबाट राजीनामा दिएर बालेन्द्र शाह भित्रिँदा रास्वपाले झनै ठूलो सफलता प्राप्त गर्यो। अब कुरा गरौँ रास्वपाको प्रथम महाधिवेशनको। गत वैशाख 30 गते बसेको केन्द्रीय समितिको बैठकले निर्वाचनमा यही असार 7 देखि 9 गतेसम्म रास्वपाले आफ्नो पहिलो महाधिवेशन गर्ने निर्णय गरेको थियो। स्थापना पनि असार 7मै भएकाले यो मिति चयन गरेको हो। रास्वपाले स्थापना भएको 4 वर्षमा पहिलो महाधिवेशन गर्न लागेको हो।
यो त राष्ट्रिय महाधिवेशन, यसलाई चाहिँ भव्यताका साथ सम्पन्न गर्ने कुरा सानसुने हुन्छ। त्यसमा पनि सत्तारूढ दलले गरिरहेको छ, आफ्नो स्थापना दिवसको दिन गरिरहेको छ। छोटोमा तर बृहत्तर गर्न भरपुर हामी मेहनत गर्छौँ। त्यसलाई चाहिँ डिजिटलाइजेसन होला, प्राविधिक रूपले होला, जनशक्ति प्रयोग गरेर होला, सत्प्रयास गरेर होला, यसलाई भव्य बनाउने सत्प्रयास हुन्छ। धन्यवाद।
महाधिवेशन नजिकिएसँगै रास्वपामा कसरी हुँदैछ नेतृत्व चयन? रवि लामिछाने बिनाको रास्वपा सम्भव छ? यसबारे जनमानसमा चासो पनि उत्तिकै बढेको छ। रास्वपाले वडा, पालिका, जिल्ला हुँदै प्रदेशका अधिवेशनहरू सक्ने चरणमा छ। कतिपय ठाउँहरूमा विवाद भए पनि 90% ठाउँमा लोकतान्त्रिक विधि र सर्वसम्मतिका आधारमा नेतृत्व चयन गरेको नेताहरूको दाबी छ। केन्द्रीय महाधिवेशनमा पनि कार्यविधि अनुसार निर्वाचन प्रक्रिया र कतिपयमा मनोनित गर्ने रास्वपाको तयारी छ। रास्वपाले निर्वाचनका क्रममा जोडिएका बालेन्द्र शाह समूह, तत्कालीन विवेकशील साझा थारूहटदेखि नयाँ शक्तिसम्मलाई समेट्न खोजेको छ। महाधिवेशन दुईवटा मोडालिटीमा जाने रास्वपा केन्द्रीय सदस्य आरके ढुङ्गाना बताउँछन्।
भागभन्डा भनेर पनि ठ्याक्कै नभनौँ, हामी एकता, सहकारी सह अस्तित्वको भावलाई पनि चाहिँ केन्द्रमा राखेर पार्टीको अबको बैठकले केन्द्रीय समितिको यो महाधिवेशन हुनुभन्दा अगाडि एउटा हामी बैठक पनि बस्दैछौँ। त्यो बैठकले चाहिँ यो चुनाव र चुनावको सिलसिलामा जोडिएका एकता भएका त्यो जुन बृहत्तर एकता पक्षधर जस्तै विवेकशील साझाका कुरा भयो, थारूहटको कुराहरू भयो, नयाँ शक्तिदेखि लिएर मुख्यतः बालेन्द्र शाह टिम चाहिँ ठुलो सङ्ख्यामा हामी एकतामा जोडिएका पनि थियौँ र ती जोडिएकाहरूलाई कुनै न कुनै हिसाबले त्यो एकताको स्पिड दिने गरी पनि चाहिँ हामीले कार्यविधिमा वर्कआउट गरिरहेको अवस्था छ भने अब महाधिवेशनमा दुईटै मोडलमा जान्छ। एउटा चाहिँ एकता पक्षधर सबैलाई पनि समेट्ने मोडालिटी पनि सँगसँगै हुन्छ, त्यो सर्वसम्मत गरेर हुन्छ या मनोनित गरेर हुन्छ, एउटा त्यो मोडालिटीमा जान्छ भने अर्को बाँकी रहेको चाहिँ एकता भन्दा बाहेक जुन 79बाटै आएका जति पनि चाहिँ सङ्गठित भएका व्यक्तिहरूलाई चाहिँ इलेक्सन प्रक्रियाबाट जाने गरी अहिले कुरा चलेको छ। ठ्याक्कै टुङ्गोमा चाहिँ हामी यही विधिमा जान्छौँ भनेर टुङ्गोमा पुगिसकेको अवस्था त छैन।
रास्वपाले गर्न लागेको आफ्नो पहिलो महाधिवेशनबाट सभापति लामिछाने नै नेतृत्वमा दोहोरिने निश्चित छ। सभापति लामिछाने निर्विकल्प नेतृत्व भएको रास्वपाका पदाधिकारीहरू खुल्लम खुल्ला बताउँदै आएका छन्। केही दिन अघि मात्र सञ्चारकर्मीहरूसँग रास्वपा संसदीय दलका उपनेता गणेश पराजुलीले अहिलेसम्म रवि लामिछाने निर्विकल्प नेतृत्व भएको बताएका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यतिखेर निर्विकल्प रवि लामिछाने हुन् भन्ने कुरा त यहाँहरूले भनिराख्नु भएको छ नि। चर्चा त अरूको पनि गर्न पाइयो। पहिला त हाम्रो विधानमा के थियो भने, पहिलाको कुरा गर्दैछु, पहिलाको हाम्रो विधानमा त सभापतिको दावेदार साधारण सदस्य पनि हुन पाउँछ भन्ने थियो, तर समय सँगसँगै विधान संशोधन पनि भएको छ। र मैले यसमा फेरि पनि के भने धेरै टिप्पणी गरिराख्नु पर्दैन। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नेतृत्व खोजिराखेको जस्तो मलाई लाग्दैन। नेपाली जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व अरू कसैले सम्हाल्नुपर्छ भनेर आवाज उठेको छैन। सभापति रवि लामिछानेज्यूको विकल्प न त राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको छ, न नेपाली जनताले खोजेको छ।
शेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन्द्र शाहले पनि नेतृत्वको चाहना राखेका छैनन्। रास्वपामा प्रवेश गर्दा नै बालेनले सरकार चलाउने र लामिछानेले पार्टी चलाउने सहमति भएको थियो। त्यसकै आधारमा पनि बालेनले नेतृत्वमा चाहना देखाएका छैनन्। बालेनले रास्वपाको नेतृत्व सभापति रवि लामिछानेले नै गर्ने उनका निकटस्थहरू बताउँछन्। यता पार्टीमा योगदान खोज्ने बेला आफ्नो पनि नभएको बताएका रवि लामिछानेको यो भनाइले पनि धेरै अर्थ बोकेको छ।
मलाई अहिले पनि साथीहरू कहिलेकाहीँ भन्नुहुन्छ, सभापतिज्यू म त सुरुवातदेखि लागेको, मेरो त योगदान यति छ भनेर कहिलेकाहीँ साथीहरू मलाई योगदानको मूल्य माग्न ढोका ढकढकाउनुहुन्छ, मलाई दुःख लाग्छ। यो पार्टीमा योगदानको मूल्य माग्ने बेला मेरो पनि भएको छैन साथी हो, मैले पनि यो मूल्य माग्ने गरी योगदान दिएको छैन।
सभापति लामिछाने सबैलाई सहमतिमै मिलाएर अघि बढ्न खोजेको रास्वपाका नेताहरू बताउँछन्। रास्वपा बालेन निकट मानिने एक केन्द्रीय सदस्यले आगामी महाधिवेशन सहमतिको महाधिवेशन हुने बताउँछन्। उनले सहमतिलाई सूत्र मानेर अघि बढ्ने सम्भावना आफूले देखेको बताएका छन्। पदाधिकारीमा दुई चारजनाले इच्छा देखाए पनि तीव्र दौडधुप नदेखिएको उनको भनाइ छ। महाधिवेशन नजिकिए पनि पार्टीभित्र ठूलो रस्साकसी नभएकोमा आफू नै दङ्ग परेको बताए। दुई उपसभापति रहेको रास्वपामा डीपी अर्याल सभामुख भइसकेका छन्। अहिले अर्थमन्त्री रहेका स्वर्णिम वाग्ले उपसभापति छन्। त्यस्तै कार्यकारी पद रहेको महामन्त्रीमा कविन्द्र बुर्लाकोटी र भूपदेव शाह छन्। महामन्त्री पनि सहमतिकै आधारमा टुङ्गो लगाउने ती केन्द्रीय सदस्यको भनाइ छ। सभापति सहित 79 जना पहिलो चरणमा निर्वाचित हुनुपर्ने र निर्वाचित केन्द्रीय सदस्यबाट पदाधिकारी चयन गर्न दोस्रो चरणको मतदान गर्नुपर्ने रास्वपाको विधानमा उल्लेख छ। विधानअनुसार 129 सदस्यीय केन्द्रीय समिति हुनेछ। पार्टीभित्र केन्द्रीय सदस्य र सहमहामन्त्रीको सङ्ख्या बढाउने गरी छलफल भएको रास्वपाका नेताहरू बताउँछन्। महाधिवेशनमा बालेन जान्छन् कि जाँदैनन्?
राष्ट्रिय स्वतन्त्र पार्टीले असारमा गर्न लागेको महाधिवेशनमा वरिष्ठ नेता रहेका प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित हुन्छन् कि हुँदैनन् भन्ने प्रश्न उठ्न थालेका छन्। सार्वजनिक कार्यक्रममा सहभागी हुन अनिच्छा प्रकट गरिरहेका बालेन आफ्नै पार्टीको महाधिवेशनमा जालान्, यसमा पार्टीकै नेताहरू अनभिज्ञ देखिएका छन्। पार्टीका नेताहरूले सरकार र पार्टीको जिम्मेवारी छुट्याएकाले सबै सबै ठाउँमा जानुपर्छ भन्ने मुख्य कुरा नभएको बताएका छन्। प्रधानमन्त्री बालेनको पनि पार्टीमा राजनीतिक संस्कार बसोस्, सङ्गठन राम्ररी बनुन् भन्ने चाहना राखेको केन्द्रीय सदस्य आरके ढुङ्गानाको भनाइ छ। समय अनुकूल हुँदा प्रधानमन्त्री पनि आउने वा कारणवश आउन मिलेन भने पनि ठूलो कुरा बनाइराख्न नहुने उनी बताउँछन्। रास्वपा व्यक्ति केन्द्रित कि संस्थागत दल? तदर्थ कमिटी मूल कमिटीमा रूपान्तरण नहुँदै सत्ताको नेतृत्व गर्ने अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ, जुन विश्वमा यस्तो अभ्यास बिरलै भएको रास्वपाका नेताहरू बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पनि तदर्थ कमिटीबाट नै सञ्चालन हुँदै आएको दल हो। विगत एक महिना यता भने वडा, सबै पालिका, जिल्ला हुँदै प्रदेशसम्मका 90% भन्दा बढी कमिटीहरू मूल कमिटी बनेका छन्। निर्वाचन प्रक्रिया र सर्वसम्मतिको माध्यमबाट सबै तदर्थ कमिटीलाई मूल कमिटीमा रूपान्तरण गरिएको छ। यसलाई नै संस्थागत गर्ने पहिलो खुड्किलोको रूपमा बुझ्नुपर्ने रास्वपा नेताहरू बताउँछन्। सुरुमा कुनै पनि दल संस्थागत बनेका हुँदैनन्। राजनीतिक दल बनिसकेपछि संस्थागत हुन धेरै समय लाग्ने राजनीति शास्त्रीहरूको बुझाइ छ। काङ्ग्रेस र एमालेलाई पनि संस्थागत हुन धेरै समय लागेको उदाहरण दिँदै प्राध्यापक कृष्ण पोखरेलले रास्वपालाई पनि विभिन्न दलबाट आएकालाई कसरी व्यवस्थापन गर्ने चुनौती रहेको बताउँछन्। पुरानै दलबाट पुरानै संस्कार बोकेर धेरै नेताहरू रास्वपामा गएकाले केही कठिनाइको सामना त रास्वपालाई गर्नै पर्ने देखिएको उनको भनाइ छ। आगामी राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय तहमा रहेका सबै केन्द्रीय कमिटीलाई तदर्थबाट मूल समितिमा परिणत गर्दैछ। पार्टीको एउटा चरणको विकास सकिएको बताउँदै केन्द्रीय सदस्य आरके ढुङ्गानाले राजनीतिक र साङ्गठनिक चरित्र निर्माण गर्ने कुरामा थप संस्थागत हुने स्पष्ट पारेका छन्। रास्वपाको वैचारिक बाटो दक्षिणपन्थी कि वामपन्थी? राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दललाई नयाँ डिएनए भएको दलको रूपमा व्याख्या गर्दै आएको छ। रास्वपाले दक्षिणपन्थी वा वामपन्थी वैचारिक धारमा कहिल्यै नगएको रास्वपा नेताहरूको दावी छ। रास्वपाले सेन्टर टु फरवार्डको कुरामा नै बढी जोड दिँदै आएको छ। आजको मितिसम्म रास्वपा लोकतान्त्रिक पार्टी भएको रास्वपा नेता ढुङ्गानाको भनाइ छ। लोकतान्त्रिक परिवेश र नवीनतम लोकतान्त्रिक अभ्यासलाई अँगाल्दै आएको उनले बताए। पार्टीले उदार लोकतन्त्र र उदार अर्थनीतिको कुरा गर्छ। दक्षिणपन्थी वा वामपन्थीतिर झुकाव नराखी नेपालको मौलिक विचारधारालाई अगाडि बढाउनु पर्नेमा रास्वपा रहेको नेताहरू बताउँछन्। रास्वपाको वैचारिक बाटोका विषयमा राजनीति शास्त्रीहरूको फरक बुझाइ छ। राजनीति शास्त्री कृष्ण पोखरेलले रास्वपाले मौलिक शक्तिको रूपमा दावी गरे पनि काङ्ग्रेसकै धार लिबरल डेमोक्रेसी अँगालेको बताउँछन्। रास्वपा दक्षिणपन्थी वामपन्थी भन्दा पनि काङ्ग्रेसको प्रजातान्त्रिक धार खोसेको प्राध्यापक पोखरेलको ठोकुवा छ।
Presented by Smart Wealth Pro, Stock Market Simplified.